जाडो महिना पस्यो है साथीहरू, यस्तो हुसिया छ। वाउ, हुस्से हेर्नु है गाइसहरू, जाडो महिना पसेको छ यहाँ नि। हाई साथीहरू, आज चाहिँ मलाई के पो ड्युटीबाट आउँदै गरेको भ्लग बनाउनु मन लाग्यो क्या। ड्युटीबाट आउने अनि 12 बजी ड्युटीबाट आउने, आज हाफ ड्युटी। अनि त्यसपछि चाहिँ सुँगुरको मासु पकाएको, थुक्पा खाएको भिडियो बनाउँछु भनेर नि। थुक्पा होइन, माम खान्छु होला हौ। सुँगुरको मासु र माम नखाएको धेरै दिन भयो। अब ड्युटीबाट आइँदैछ। यस्तै छ खाडीको बाटो, खाडीको बाटो, खाडी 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 यस्तो छ हो। उसको बोट के पो, खजुरको बोट यस्तो बाक्लो है, यस्तो राम्रो छ। छातीमा हात राखेर आत्मालाई साक्षी मानेर सोच्यो भने त मान्छे मान्छे एउटै हो भन्ने थाहा। हाई हेलो साथीहरू, आज नि फेरि मुकबाङ छुट्टीको दिन। तपाईहरुले भन्नुहुन्छ होला कति बुङ्गुरको मासुको मात्रै मुकबाङ बनाएको भन्नुहुन्छ होला, अरू मासु त मिठै लाग्दैन, यो विदेशमा मुखै लाग्दैन। त्यही भएर है साथीहरू, आज नि बुङ्गुरको मासुको मुकबाङ लिएर आएको छु, हेरिदिनु होला। पहिला बुङ्गुरको मासु एक बाइट खाइदिन्छु। आज नि बोइल गरेर बनाएको। मन हुँदैन नि, कागती ल्याएर उमालेको। मक्कै भएको है। मै बिग्रियो भनेको नबिग्रिने रहेछ यार। चिल्ली तिनटा।
पिरो छैन हौ। नेपाल गएर कहिले अकबरे खाउँ भइसक्यो। पोर्कलाई चाहिँ अझ त अमन भएन क्या यो धेरै। क्या गर्दैछ बोइल गएर। यत्रो छ, अब खाइसक्छु सक्दिनँ। अलिकति सुप निकाल्छु। यति धेरै छ अझै साथीहरू। आज त यति मजाले खाइसकेँ, मासु नै एउटा छाला मात्रै छोडेँ। साथीहरू, आजलाई यति नै है, फेरि अर्को छुट्टीमा। अब चाहिँ रायोको मासु लिएर राखेको छ।
थुक्पासँग मुकबाङ बनाउँछु।